हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते। नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थपिए 59 जना कोरोना संक्रमित। एमालेको सचिवालय बैठक स्थगित। केन्द्रीय र देशभरका पार्टी कार्यालयबाट नेकपा हटाएर एमालेका साइनबोर्ड राखिँदै। कर्णाली नदीमा बेपत्ता भएका थप 2 जनाको शव भेटियो, एकजना अझै बेपत्ता। र मनोज भेटवाल सहित 10 जना विरुद्ध मुद्दा दायर। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 59 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,869 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै मंगलबार 60 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा निको हुनेहरूको संख्या 2,70,987 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप एक कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3012 पुगेको छ। मुलुकभर 870 जना संक्रमित आइसोलेसनमा रहेका छन् भने 56 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 21,79,950 PCR परीक्षण भएका छन्। आज बिहान बस्ने भनिएको नेकपा एमालेको सचिवालय बैठक स्थगित भएको छ। तयारी नपुगेकाले बैठक स्थगित गरिएको एमाले महासचिव ईश्वर पोखरेलले सचिवालयलाई जानकारी दिनुभएको छ। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू एमालेमै फर्किने निर्णय गर्नु अघि नै महासचिव पोखरेलले आज बिहान 9 बजे सचिवालय बैठक आह्वान गर्नुभएको थियो। नेपाल खनाल सहितका नेताहरू एमालेमै फर्किने निर्णयमा पुगेपछि थप तयारीका लागि भन्दै बैठक स्थगित गरिएको हो। समितिमा ईश्वर पोखरेलको नेतृत्वमा 2 उपसचिव, 5 सचिव र कार्यालय सचिव हुन्छन्। उक्त समितिले पार्टीको व्यवस्थापन लगायतका काम गर्छ। सर्वोच्च अदालतको आइतबारको फैसलाबाट नेकपा एमाले बिउतिएपछि देशभरका पार्टी कार्यालयबाट नेकपा हटाएर नेकपा एमालेको बोर्ड र झण्डा फहराउने अभियान चलेको छ। विभिन्न जिल्लामा तत्कालीन नेकपा एमालेको कार्यालय रहेका मदन आश्रित भवनमा फेरि एमालेको झण्डा राखिएको छ। नेकपा केन्द्रीय कार्यालयका सचिव ईश्वरी रिजालका अनुसार आजसम्म अधिकांश जिल्लामा रहेका पार्टी कार्यालयको साइनबोर्ड फेरिन लागेको छ। आज धुम्बाराहीमा पनि नेकपा एमालेको नाम र साइनबोर्ड राखिने भएको छ। कर्णाली नदीमा बेपत्ता भएका एकै परिवारका 5 जना मध्ये 4 जनाको शव भेटिएको छ। प्रहरीका अनुसार एकजनाको शव अझै भेटिएको छैन। 3 छोरी र 1 छोरा सहित कर्णालीमा बेपत्ता भएकी दैलेख 8-20 नगरपालिका 3 निमाइलकी 35 वर्षीय सुकी बडुवाल र उनका छोरा 10 वर्षीय ललितको शव भेटिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। आमा छोराको शव अछामको पञ्चदेव विनायक नगरपालिका 4 स्थित कर्णाली नदीमा आज मध्याह्न 12 बजेतिर फेला परेको हो। 16 वर्षीय छोरी कल्पना र 12 वर्षीय छोरी सरिताको शव सोमबार नै फेला परेको थियो। 5 वर्षीय छोरी रजनीको अवस्था भने अझै अज्ञात छ। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा दैलेख र अछामको प्रहरी र गोताखोरको टोली खटिएको छ। स्थानीयका अनुसार सोमबार दिउँसो 4 बजेको समयमा सुकी छोराछोरी सहित निस्किएकी थिइन्, तर साँझ अबेरसम्म घर नआएपछि खोजी कार्य गर्दा सोमबार नै 2 छोरीको कर्णालीमा शव फेला परेको थियो। मृतक सुकीका श्रीमान मानसिंह बडुवाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। दिनहुँ मदिरा सेवन गरेर श्रीमतीसँग झगडा गर्ने गरेको आरोप अनुसार प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको बताइएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार मनोज भेटवाल सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनी विरुद्ध बैंकिङ कसुरमा मंगलबार मुद्दा दायर भएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिए। पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर निर्माण गरिरहेको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सका सञ्चालक भेटवाललाई पक्राउ गरेर अदालतमा बुझाइएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिजालले जानकारी दिए। भेटवाल विरुद्ध भ्यू टावर निर्माणमा अनियमितता गरेको 11 थान उजुरी परेको अख्तियारले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थपिए 59 जना कोरोना संक्रमित। एमालेको सचिवालय बैठक स्थगित।
केन्द्रीय र देशभरका पार्टी कार्यालयबाट नेकपा हटाएर एमालेका साइनबोर्ड राखिँदै। कर्णाली नदीमा बेपत्ता भएका थप 2 जनाको शव भेटियो, एकजना अझै बेपत्ता। र मनोज भेटवाल सहित 10 जना विरुद्ध मुद्दा दायर। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्ट सहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाई भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईको जय होस्।